केपी शर्मा ओलीले गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका कर्मचारीमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको 60औं वार्षिक उत्सवको अवसर पारी आयोजित कार्यक्रममा प्राज्ञ सभामा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालय जस्तो पवित्र स्थलमा बेथिति भित्र्याउने तथा अनियमितता गर्ने कुनै पनि कर्मचारीमाथि कडा कारबाही हुने बताउनु भएको हो।
यी पक्षहरूलाई ध्यानमा राखेर अहिले अध्ययन पश्चात प्राप्त भएको मानव स्रोत विकास सम्बन्धी प्रक्षेपण, प्रस्तुत शिक्षा नीति आदि कुराहरूलाई व्यवस्थित र परिमार्जित गरेर हामी शिक्षा क्षेत्रलाई विश्व स्तरमा प्रतिस्पर्धी बन्ने गरी अगाडि बढाउन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालयको छवि नै धमिलो हुने गरी गल्ती नगर्न विश्वविद्यालयका पदाधिकारीहरूलाई सचेत गराउनुभयो।
नेतृत्वलाई अहिलेको नेतृत्वले कुन कुन क्षेत्रमा कुन कुन कुरामा ध्यान दिन जरुरी छ व्यवस्थित ढङ्गले तयार गर्नुहुनेछ। वास्तवमा साना साना कमी र गल्तीहरूले पनि कहिलेकाहीँ हाम्रा ठुला उपलब्धिहरू पनि धुमिल हुने गरेका छन्।
कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले विश्वविद्यालयको आगामी नीति तथा कार्यक्रमबारे जानकारी गराउनुभयो।